ल है साथीहरू, फाइनली भेटियो सोचे जस्तो भरे जस्तो। ल फुल भिडियो हेर्नु होला, सबैजनाले माया गरिदिनु होला। ल ढाका टोपी सिरैमा भनेर टक्क लाएर लगाइदिएको छु मैले पनि। अनि ल यो पनि मिल्यो। आज उता परतिर गएको लिनको लागि ताली ताली भन्दै हुनुहुन्छ। ल केही छैन। ल हेर्नु साथीहरू, अब निक्लिँदैछ नेपालको झन्डा फरफराएर पुरै अटोमा हामीले यसरी आफ्नो नेपालको झन्डा देखाएका छौँ। ल हेर्नु होला सबैजनाले, कति रमाइलो। ल हेर्नु त कति रमाइलो, आफ्नो देशको झन्डा फरफराउनु पाउँदाखेरि यति रमाइलो लाग्दो रहेछ। ल सबै कुरा हाइलाइटबाट देखिसक्यो साथीहरू, तापनि मैले चाहिँ यसो सानो भिडियो बनाएको छु, क्लिप हेरिदिनु होला सबैजनाले, यसो रमाइलो हल्का फुल्का सबैजनाले हेरेर माया गरिदिनु होला है त।
एकदम भ्याइन भई हाम्रो यो बुढाबुढी च्यानलको बुढा।
नमस्ते नमस्ते छ है, नमस्ते सम्पूर्णलाई नमस्ते छ।
अनि आज चाहिँ पुरै घुम्न जाने तयारी। अनि कहाँ जाँदैछौँ, के गर्दैछौँ, कसो गर्दैछौँ भन्ने कुरा चाहिँ अहिले भरे सबै भोलि भिडियो हेरेपछि मात्रै थाहा हुन्छ। यति भ्याइ नभए बस भ्याइँदैन भनेर कुदा कुद्छ कुदा कुद भ्याइ नभए चाहिँ मेरो फ्यामिली सबैजना
जम्मा 6वटा गाडी चेन्ज गरेर पुग्नु पर्ने छ उहाँ चाहिँ। उसको कारण हामी चाहिँ एकदम स्पिड पक्रिरहेछौँ।
भ्याइ नभए छ हेर्नु।
6वटा गाडी चेन्ज गरेर पुग्नुपर्छ उहाँ। हामी लोकेसनमा जाँदैछौँ, पुगिन्छ कि पुगिँदैन हेरौँ है। लोकेसनको अनुसार जाँदैछौँ यहाँ।
ल गाइजी हमारे ए हमारे के गर्नु गाह्रो छ यहाँ मेरो यो जेठी छोरी।
नमस्ते।
ल हेर्नु म कान्छी छोरी उता पुगिसक्यो। ल छिटो आऊ छोरी, छिटो छिटो। बाउ कुदेको कुदै छ, गाह्रो छ। आज चाहिँ हामी हेर्नु साथीहरू एकदम अमूल्य चिज, किनकि अब देखाउँदैछौँ के होला भन्ने गेस गर्नु है हजुरहरूले। जाँदैछौँ लिनको लागि अमूल्य चिज। के गर्नु, यति चिज हुँदो रहेछ कि परदेशमा गएपछि सानो सानो कुरा पनि एकदमै चिज हुनु छ। अहिले हाम्रो उहाँको यस्तो लुक छ, अहिले कस्तो लुक्स, म लुक चाहिँ चेन्ज गरिदिन्छु उहाँको। हेलो, आज क्या खाना है गाइज? अच्छा चिप्स और क्या खाना है बेटा? रिजा बेटा क्या खाना है आज?
मम्मी एकदम जो यहाँ मिल्दैन।
अच्छा
जो हामी गए
ए च्यास बेटा च्यास।
यहाँ मिल्दैन, हामी त्यहाँ गएको।
गर्मी छ, बहुत गर्मी छ, हेर्नु भ्याइ नभए छ। हिँडेको छौँ हिँडेको छौँ, किनभने गाडी छुट्छ भनेर एकदम डर कि, त्यही भएर एकदम कुदा कुद्छ हाम्रो चाहिँ। ल साथीहरू, जति पनि बुढाबुढी युट्युब च्यानलसँग जोडिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ, मिठो मिठो माया छ। सानो सानो हाम्रो सानो सानो क्लिपहरू लिएर आउँदा नि हजुरहरूले धेरै धेरै मिठो माया गरिदिनुहुन्छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। आज चाहिँ धेरै टाढा जाँदैछौँ घुम्नको लागि, त्यो पनि एउटा अमूल्य चिज ल्याउनको लागि। अमूल्य चिज के होला हजुरहरूले यसो गेस गर्नु होला, अनि भिडियो स्किप नगरिकन हेर्नु होला। रमाइलो छ हाम्रो सानो फ्यामिली घुम्न जाँदैछौँ। अब अरू त यस्तै त्यस्तै हो र अब बस चल्ने बेला भयो, फेरि अर्को अलिकति झलक अलि पर गएपछि देखाउँछु। अहिलेको लागि चाहिँ एकछिन है त साथीहरू। हामी चाहिँ गाडी कुरिरहेछौँ यहाँनिर। गर्मी छ, धेरै गर्मी छ, गर्मी छ, गाडी कुरिरहेछौँ। कस्तो हल्लेको हावाले हल्लाएर सानो सानो मान्छेहरू गाडी कुर्दै कुरिरहेछौँ यहाँनिर। अब आइहाल्छु कि भनेर यहाँहरू प्याप्याक्ति बच्चाहरू। गाडी चाहिँ यताबाट आउने, उता पछाडिबाट गाडी झन् फेरि यताबाट यता जानुपर्ने हो क्या। ल
गर्मी कति छ भने साथीहरू पुरै छैन। पनि हामीले दुःख गरेर कष्ट गरेर एउटा अटो गइरहेछौँ। यति दुःख गरेर
आज चाहिँ यसरी नै हामी जाँदैछौँ हाम्रो बन्द रहेछ हौ, अपार्टमेन्ट होला यो। पुरा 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 भइसकेको छ नि यहाँ, होइन? हामी चाहिँ यति धेरै पार गरेर सामान लिन चाहिँ गइरहेछौँ है। आज बाटोको भिडियो सानो खिचिदिएको मैले, धेरै टाढा छ गाइज। ल फाइनली गाइज हामी यहाँनिर पसलमा आइसकेका छौँ। ल हेर्नु, अनि हजुरहरूलाई नि चाहिन्छ भने नेपाली सामान यहाँ टक्क लाएर राखिदिएको छ है, लिन आउनु होला। अनि हाम्रो नेपालको झन्डा देखाउनु त लु। ल है साथीहरू हेर्नुहोस्, फाइनल्ली आज नेपालको झन्डा फरफरायौँ हामीले इन्डियामा पनि। यति महत्त्व हुँदो रहेछ, चिज हुँदो रहेछ, के कुरा गर्नु र। ल हेर्नु, यस्तो हुँदो रहेछ कि झन्डा, नेपालको झन्डा गाइज, नेपाली फ्ल्याग, नेपाली फ्ल्याग। ल हेर्नुहोस् है सबैजनाले, जति पनि युट्युबर साथीहरू हुनुहुन्छ, नेपालको झन्डा हेर्नुहोस् है, यति महत्त्व लागेछ, यति महत्त्व लाग्दो रहेछ कि के कुरा गर्नु, रमाइलो छ। ल हेर्नुहोस्,
40 किलोमिटर दूर।
त्यो पनि अटो चढेर है।
होइन, हाई नै हजुरले मलाई के के सामान चाहियो डिटेलली एसएमएस गर्नु
अटो चढेर।
ल हेर्नु, ढाका टोपी लाएर अर्को तपाईँले लाउनु, सुन्नुभयो?
है। ल ल, मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नुहोस् न।
यहाँ छ हौ। ल
नेपाली टोपी,
नेपालको झन्डा। ल
नेपालको झन्डा।
अनि हाम्रो नेपाली दाई साथ साथमा होइन त,
कुनै सामान चाहियो भने चाहिँ
यहाँ आउनु होला है। हाम्रै के भन्ने ठाउँ दाई हो?
के भन्ने ठाउँ यता?
यो हाम्रो पऱ्यो मोहाली फेस 1 पन्जाब।
म चाहिँ ठ्याक्कै लाएर 1-2 घन्टा लाएर आइपुगेँ है यो पसलमा, अटो रिजर्भ गरेर आएको।
त्यो अलिक राम्रो, अलिक सफा ल्याउनु पऱ्यो यसमा।
नै अरू पनि छ त्यो
क्लियर होला।
ल यहाँ भाइले करेन्ट चौचौ खानु मन लाग्यो भने यता आउनु, हाम्रो भाइले निकाल्दै हुनुहुन्छ।
मैले सबै भिडियोमा आउने क्या।
ल हजुरहरूलाई चाहिने सम्पूर्ण सामानहरू यहाँ छ। म चाहिँ ठ्याक्कै 2 घन्टा लाएर यहाँ आइपुगेको। ल ल ल ल फाइनल्ली आइसक्यो नेपालीको पसलमा नेपाली सामान लिनको लागि। अरू के के छ त यो लगाउनेहरू नि यसो देखाउनु न। यो यहाँ यस्तोहरू चाहियो भने नि यहाँ छ। यो त बडै भइहाल्यो। यो चाहिँ ल निकाल्नु निकाल्नु निकाल्नु, के गर्ने अब उहाँदेखि दुःख गरेर आएको, अलिअलि त यसो हुन परेको।
थुप्रै डिजाइनहरू छ।
नेपालको बारेमा कसैले म सुन्नु न, नेपालको
ल खिचिदिनु रिजाले।
जस्तै यो हामीले फेस्टिभल नभएको भएर धेरै सामानहरू चाहिँ राखेका छैन।
बारेमा कसैले केही भनेको थियो नि।
म यत्रो चाहिँदैन मलाई, मलाई चाहिँ सिम्पल सिम्पल एक दुईवटा यसो म चाहिँ के भने भिडियो सिडियो बनाउँछु, टक्क लाएर सस्ता मस्ता चट्ट लाएर नेपाली दाममा दिनु है, भारी पैसामा कन्भर्ट नगरिकन।
भोलि पर्सि के
अहिले
देखाइदिइरहन्छ तलबाट गहनाको डिजाइनहरू,
उनीहरू सामान चाहिँ
जस्तै माइलो तिलहरी।
माइली गाइस टक्क लगाइदिइहालौँ न
हजुर।
यसो।
हो,
यो भइगयो, चाहियो।
अरू पनि त्यति अरू अरू डिजाइन दिल्ली आइटममा देखाइदियो।
झुन्डेर के झुन्डेर। ल हेर्नु है साथीहरू, आउनु है, हजुरलाई पनि चाहिन्छ भने यहाँनिर नेपाली गरगहना
निकाल्ने
बिहेमा लाउने के खुल्ने सकेछ, के गर्नु म त
हुँदैन छोरी।
यो चाहिँ लिनु पर्ला, यो चाहिँ राख्नु हुन्न नि, के हो नि। ल यहाँ के रहेछ यो कुखुरा?
औँठी कुसेको।
ल सुन 3 लाख यो छ है साथीहरू, विचार गर्नु होला कतिको के हुँदैछ। यो चाहिँ खासै त्यति ग्यारेन्टी छैन होला नि त। ल बन्द गर्दै, अहिले बन्द गर्नु, अहिले भरे लाग्छ। ल खुकुरी